नमस्कार, आर्थिक समृद्धिका लागि पर्यटनमा स्वागत छ। म सबिना कोइराला। नेपालमा पछिल्लो समयमा नेपालको पर्यटकीय क्षेत्रमा नयाँ नयाँ गन्तव्य र पर्यटकीय महत्वका विषयहरूको विकास हुन थालेको छ। वास्तवमा नेपाल सबै दृष्टिकोणले पर्यटन क्षेत्रको लागि प्रसिद्ध छ, विश्वका सबै पर्यटकहरूका लागि। पछिल्लो समयमा नेपाल आउने पर्यटकहरूमा राफ्टिङप्रति आकर्षण बढेको छ। नेपालमा साना ठूला नदी तथा खोलाहरू पनि पर्यटकीय दृष्टिकोणबाट महत्वपूर्ण छन् र यिनको महत्व पनि बढ्दै गएको छ। निजी क्षेत्रका पर्यटकीय संघ संस्थाहरूमा पर्यटन प्रवर्धनमा सक्रिय भएर लागि परेका छन्। निजी क्षेत्रले नेपालको पर्यटन प्रवर्धनको लागि महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। पर्यटन व्यवसायीहरू नेपालको पर्यटन प्रवर्धनमा सरकार तथा सरोकारवाला निकायहरू गम्भीर हुनुपर्ने बताउँछन्। आज हामीले समृद्धिमा पर्यटन क्षेत्रमा पछिल्लो समय निकै लोकप्रिय भएको राफ्टिङको विषयमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछौँ।
नेपालमा पछिल्लो समयमा नेपालको पर्यटकीय क्षेत्रमा नयाँ नयाँ गन्तव्य र पर्यटकीय महत्वका विषयहरूको विकास हुन थालेको छ। विश्वका सबै पर्यटकहरूका लागि वास्तवमा नेपाल सबै दृष्टिकोणले पर्यटन क्षेत्रको लागि प्रसिद्ध छ। पछिल्लो समयमा नेपाल आउने पर्यटकहरूमा राफ्टिङप्रति आकर्षण बढेको छ। नेपालमा साना ठूला नदी तथा खोलाहरू पनि पर्यटकीय दृष्टिकोणबाट महत्वपूर्ण छन् र यिनको महत्व पनि बढ्दै गएको छ। निजी क्षेत्रका पर्यटकीय संघ संस्थाहरूमा पर्यटन प्रवर्धनमा सक्रिय भएर लागेका छन्। निजी क्षेत्रले नेपालको पर्यटन प्रवर्धनको लागि महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। पर्यटन व्यवसायीहरू नेपालको पर्यटन प्रवर्धनमा सरकार तथा सरोकारवाला निकायहरू गम्भीर हुनु पर्ने बताउँछन्। राफ्टिङ र कायाकिङको लागि विश्वमा नै उत्कृष्ट मानिएको नेपालका नदीहरूमा जलस्रोत सम्बन्धी परियोजनाका कारण ड्याम बन्न थालेपछि पर्यटकको आकर्षण घट्न थालेको छ। राफ्टिङको लागि विश्वमै उत्कृष्ट मानिएको त्रिशुली, भोटेकोशी, कालीगण्डकी, मर्स्याङदी र सुनकोशी नदीमा बनेको ड्यामको कारण राफ्टिङ ओझेलमा पर्न थालेको छ। यसबाट यो पेसामा आबद्ध र तिनका आश्रितहरूको रोजीरोटी खोसिने चिन्ता बढ्दै गएको छ।
यो क्षेत्र राफ्टिङको क्षेत्रमा बहुत समस्या छ। यसमा यो चाहिँ एउटा चाहिँ ठुलो लगानी गर्नुपर्छ हामी व्यवसायीहरूले। यसमा अब नेपालमा चाहिँ मोर देन 6000 रिभरहरू छन् यहाँ। त्यसमा पनि राफ्टिङको लागि गभर्मेन्टले 16 रिभर चाहिँ ओपन गरेको छ। र अहिले आएर के भयो भने तपाईँको ती रिभरहरूमा खालि हाइड्रो इलेक्ट्रिसिटीहरूको ड्याम बनिदियो होइन। ड्याम बनिदिएपछि हामीलाई चाहिँ यो राफ्टिङ गराउनलाई समस्या भइरहेछ। हाम्रो चाहिँ गभर्मेन्टलाई निवेदन के भयो भने यी राफ्टिङलाई छुट्याइएका रिभरहरूमा चाहिँ ड्याम नबनाइयोस्। बनाइन्छ भने पनि ती रिभरहरूको पर्टिकुलर एउटा सेक्टर चाहिँ राफ्टिङको लागि छुट्यायो। जस्तै त्रिशुलीमा भन्ने हो भने बैरेनीदेखि मुमलिङसम्मको क्षेत्रलाई चाहिँ राफ्टिङलाई होइन, त्यहाँदेखि माथि चाहिँ अब तपाईँको चाहिँ इलेक्ट्रिसिटी बनाउने हो कि इरिगेसन बनाउने हो कि खानेपानीको व्यवस्था गर्ने हो कि, यसरी गर्दा नदी नीति ल्याएर गभर्मेन्टले हाम्रो राफ्टिङ हामी व्यवसायी र नाराले बिसौँ वर्ष भयो चाहिँ गभर्मेन्टलाई भनेको नदी नीति, नदी पल्युसन बनाउनु पर्यो, पोलिसी, नदीको पल्युसन पोलिसी बनाउनु पर्यो। भोटेकोशी, त्रिशुली जस्ता रिभरहरू चाहिँ एउटा हेरिटेज साइटको रूपमा हाम्रो नदीसँग त हाम्रो भावना गाँसिया छ, सम्बन्ध गाँसिया छ, हाम्रो सभ्यता नै सिन्धु नदीबाट स्टार्ट भएको हो। त्यसो हुनाले यी दुईटा नदीहरू चाहिँ एउटा हेरिटेज साइटको लागि जस्तो हिसाबले पनि हेरिटेज रिभरको रूपमा पनि सेभ हुनु पर्यो र राफ्टिङ गर्नको लागि सेभ त यसै हुनु पर्यो। हिमालयन रिभर्सहरू हामीले बनाएका छौँ र अघि पनि भने मैले यो प्रोग्रामको मुख्य उद्देश्य नेपालका नदीहरू जुन राफ्टिङ र प्रमोट के अरे टुरिज्मको लागि इम्पोर्टेन्ट छन् ती नदीहरूलाई सेभ गर्नु र हाम्रा गाइड नेपाली गाइड भाइहरूको क्षमता, स्किल है, सिप बाहिर चाहिँ विदेशमा वर्ल्ड वाइड प्रमोट गर्नु यसको मुख्य उद्देश्य हो।
नेपालमा राफ्टिङ सञ्चालन हुँदै आएको नदीहरूमध्ये त्रिशुलीमा 1 देखि 3 दिनसम्म राफ्टिङको लागि पर्यटकहरू आउने गरेका छन्। यस्तै सेती नदीमा 2 दिन र भोटेकोशीमा 3 दिनको लागि राफ्टिङका पर्यटकहरू आउने गरेका छन्। कर्णाली नदी पनि राफ्टिङको लागि पर्यटकहरूको रोजाइमा पर्दै आएको छ। त्यसैले कर्णालीमा सबैभन्दा लामो 10 दिनको राफ्टिङका लागि पर्यटकहरू आउने गरेका छन्। तर राफ्टिङका लागि उपयुक्त र आकर्षण बन्दै आएको यी नदीका विभिन्न क्षेत्रहरूमा जलविद्युतका लागि ड्याम बन्न थालेपछि पर्यटकको आकर्षण ह्वात्तै घटेको पर्यटक व्यवसायीहरूको भनाइ छ। नेपाल एसोसिएसन अफ राफ्टिङका नाराका अध्यक्ष चन्द्रबहादुर दाहालले ड्यामको कारण राफ्टिङ पर्यटकको आगमनमा उतार चढाव आएको र यो खेल नै ओझेलमा पर्न थालेको बताउनुभयो। प्राकृतिक रूपमा सुन्दर र मनमोहक लाग्ने ती सुन्दर नदी नालाहरूलाई सरकारले संरक्षण गर्न सक्नुपर्छ। सरकारले राफ्टिङको लागि प्रसिद्ध कमाइसकेका नदी नालाहरूको विनाश भन्दा पनि उनीहरूको संरक्षण गर्नुपर्ने व्यवसायीहरू बताउँछन्।
ड्याम बनाउन दिनु भएन, ड्यामको विरोध होइन, ड्याम बनाउँदाखेरि नदीलाई राफ्टिङलाई असर नपर्ने हिसाबले ड्यामहरू बनाउन सकिन्छ। नेपालमा नदी नाला भनेको 3000 चान्चुन नदी नाला छ, तर राफ्टिङ भएको ठाउँमा चाहिँ ड्यामहरू चाहिँ बनाउनु भएन जस्तो लाग्छ। त्यसमा ड्यामै बनाउनु पर्छ भने चाहिँ नदीलाई संरक्षण गरेर राफ्टिङलाई असर नपर्ने हिसाबले ड्याम बनाउन सक्नुहुन्छ उहाँहरूले। आजकल नयाँ नयाँ टेक्नोलोजी थुप्रै छ, त्यो हिसाबले बनाउँदाखेरि राम्रो हुन्छ। त्यसकारण मेरो अनुरोध के छ भन्दाखेरि सबै मन्त्रालय एकचोटि जोइन्ट टेबल बसेर मिटिङ गर्दाखेरि राम्रो हुन्छ। त्यसपछि समस्या पनि हुन्छ, समाधान पनि गर्न सकिन्छ।
तपाईँको यो 18 वर्षको अनुभवमा ऱ्याफ्टिङ लगायतको प्रवर्धनमा गर्नुपर्ने रहेछ के?
हो, राफ्टिङ सम्बन्ध प्रबन्ध गर्नुपर्ने मुख्य कारण के भन्दाखेरि नदी नालामा चाहिँ नि बालोहरू निकाल्न दिनु भएन। अब तपाईँहरूले देख्नु होला बलफीमा चाहिँ नि अब बालो निकाल्छ तर सफा गर्छ, पछि त्यो पानी फलामै पलाउँछ। नम्बर एक। नम्बर दुई के भने सिधै ढल चाहिँ नि नदीमा राख्नु भएन, तर सिधै ढल राख्नु सट्टा बरु उनीहरूलाई चाहिँ सेफ्टी ट्याङ्की बनाएर फिल्टर गरेर नदीमा पठाउन सक्नुहुन्छ त्यो।
र अहिले चाहिँ हामीले जस अन्तर्राष्ट्रिय पर्यटकहरूलाई मात्र फोकस गरेर कार्यक्रम गरिरहेको अवस्थामा आन्तरिक पर्यटकहरूको लागि पनि काठमाडौँ नजिक लगेको त्रिशुली चाहिँ उत्कृष्ट गन्तव्य हुनसक्छ जस्तो मलाई लाग्दछ। र अहिले त्रिशुलीमा जुन ड्यामका कुराहरू आइरहेछ, जसले गर्दा चाहिँ नेपालको राफ्टिङ खेल ओझेलमा परिरहेको अवस्था छ, त्यो अवस्थामा यो जुन हाम्रो हिमालयन व्हाइट वाटर च्यालेन्ज प्रतियोगिता भएको छ, त्यसले चाहिँ नेपालको पर्यटन प्रवर्धन गर्नको लागि निकै सहयोग पुग्छ जस्तो मलाई लाग्छ।
कम्पनी माथिलाई चाहिँ कम्पनीहरूले चाहिँ अलिकति बेनिफिट र अलिकति सप्लाई गर्नु सकेको छैन त्यो विषयले। नभए उनीहरू गाइडहरू चाहिँ एकदम आफ्नै राम्रो छ, आफ्नै अर्न कमाएर खाने बस्ने हिसाबले चाहिँ उनीहरू स्ट्यान्डर्ड छ लाइफ चाहिँ। तर अब गभर्मेन्ट सपोर्ट चाहिँ त्यति खास चाहिँ छैन अनेस्टली भन्नु।
स्थानीय खोला नदी नालाको छेउ किनारा तथा वरपरका गाउँका जनता पनि सरकारले नदी नालाको संरक्षण नगरेको कारण रोजीरोटी खोसिने अवस्था भएको बताउँछन्। त्यसैगरी नाराका पूर्व अध्यक्ष सूर्यप्रसाद जोशीले विकास निर्माणको कामलाई रोक्न नहुने भए पनि निश्चित स्थानमा मात्रै हाइड्रो पावरका लागि ड्याम बनाउन अनुमति दिनुपर्ने बताउनुभयो। त्यसो हुन सके राफ्टिङ खेल र व्यवसायको अस्तित्व पनि संकटमा नपर्ने बताउनुभयो। अहिले नेपालमा घुम्न आउने कुल पर्यटक मध्ये 10 देखि 15% पर्यटक राफ्टिङ खेलको लागि जाने गरेको अनुमान छ।
हो दर्शकहरू, नेपालमा पछिल्लो समयमा पर्यटन क्षेत्रमा नयाँ नयाँ सम्भावना र गन्तव्यहरूको विकास भइरहेको छ। सरकार र निजी क्षेत्र दुवैले पर्यटकीय गन्तव्यहरूको खोजी गर्न सक्नुपर्छ। अब पालो भएको छ पर्यटन क्षेत्रका अन्य केही सामग्रीहरूको।
चैनपुर बजार माथिल्लो टोलमा गणेश मन्दिर निर्माण गरिएको छ। स्थानीय समाजसेवी तथा व्यवसायीहरूको सक्रियतामा यो मन्दिर निर्माण गरिएको हो। करिब 13 लाखको लागतमा विभिन्न ठाउँमा बसोबास गर्ने समुदायका व्यक्तिहरूको पहलमा निर्माण गरिएको बताइएको छ। स्थानीय समुदायहरूको चेलीबेटी समेतको आर्थिक सहयोगले मन्दिर निर्माण गरी उक्त मन्दिरको प्राण प्रतिष्ठा केशव श्रेष्ठ र पण्डित हरिप्रसाद कोइरालाले गर्नुभएको थियो। सो मूर्तिलाई विधिपूर्वक भजन कीर्तन गरी बजार परिक्रमा गराई पुनः मन्दिरमा ल्याई स्थापना गरिएको थियो। Pacific Asia Travel Association PATA Nepal च्याप्टरले पाटा डिजिटल एकाडेमी DMO session विषयमा अन्तर्क्रिया आयोजना गरेको छ। कार्यक्रममा नेपाल पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, पर्यटन विभाग, पर्यटन व्यवसायी, संचारकर्मी तथा गन्तव्य प्रवर्धन र विकास सम्बन्धी सरोकारवालाहरूले सहभागिता जनाएका छन्। ई टुरिज्मको व्यवहारिक र सैद्धान्तिक पक्ष, बजार व्यवस्थापनको तरिका, डाटा मूल्याङ्कन, अन्तर्राष्ट्रिय सम्बन्ध, बजारका सम्भावनाको खोजी लगायत विषयमा अनुभव, सुझाव तथा सल्लाह प्रदान गर्न पाटा नेपाल च्याप्टरको निम्तोमा ई टुरिज्म फ्रन्टियरका प्रमुख कार्यकारी अधिकृत डामियन कुक र ट्रिप एडभाइजरका वरिष्ठ बजार व्यवस्थापक सारा म्याथ्यू नेपाल आउनु भएको पाटाका अध्यक्ष सुमन पाण्डेले जानकारी दिनुभयो।
दर्शकहरू, हाम्रा गाउँघरमा रहेको नदीनाला, वन जंगल पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण र सान्दर्भिक छन्। यिनीहरूको संरक्षणमा हामी सबै सचेत र जिम्मेवार हुनैपर्छ। हवस् त, आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। नमस्ते।